र दर्शकहरू, यति बेला छौँ हामी दुधे बजारको केही किलोमिटर, लगभग एक दिनको 1.5 किलोमिटर अगाडि छौँ। र तपाईँहरूले यहाँनिर साइडमा देखिराख्नु भएको छ एउटा पिकअप भ्यान छ जो यहाँनिर टर्निङमा यहाँनिर जो नाली छ ड्रेनमा परिरहेको छ। भन्नुको मतलब यो गाडी पल्टिरहेको अवस्थामा छ। र तपाईँलाई हामीले विशेष गरेर यो गाडी कति बेला पल्टेको भन्ने कुरा हामीले एक्ज्याक्ट रिपोर्ट नदिए तापनि यति बेला समय भने 10:05 रहेको छ। कारण हामीले विशेष तपाईँलाई एउटा जनचेतना गराउन चाहन्छौँ। यस समय पिकअप लडिरहेको अवस्थामा छ, तर यहाँनिर सबै ऐनाहरू लक छ। यहाँ कुनै किसिमको घटना मेजर क्याजुअलिटिज भएको जस्तो चाहिँ हामीलाई लाग्दैन। तथापि हामी तपाईँलाई यही रिपोर्ट दिन चाहन्छौँ कि घयाबारी अथवा यो क्षेत्र अहिले घरि धेरै यो एक्सिडेन्ट प्रोन एरिया भइरहेको छ। तपाईँले न्युजमा बार बार देखिराख्नु भएको छ, यो घटना बार बार दुर्घटना भइरहेको अवस्था छ। र एउटा यहाँनिर पिकअप यो अवस्थामा हामीले फेला परेको छौँ। र यता तपाईँहरूले दाहिनेतिर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा सार्प टर्निङ छ। हाम्रो क्यामेरा पर्सन अलिकति अगाडि आइदिने एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। यहाँनिर एउटा यो जुन यो टर्निङ देखिराख्नु भएको छ, यो टर्निङ चाहिँ कस्तो टर्निङ छ भन्दाखेरि चाहिँ यहाँबाट जुन स्ट्रेट एउटा बाटो छ, यो बाटो आइसकेपछि यहाँनिर सडन एउटा कर्भ टर्निङ रहेको छ। यो टर्निङले गर्दाखेरि यहाँनिर विशेष गरेर धेरै मात्रामा दुर्घटनाहरू भइरहेको यो प्रकाशमा आइरहेको कुरा हो। र यहाँ मात्र नभएर यो जुन घयाबारीको जुन यो बाटोहरू छ, यहाँनिर एकदमै न्यारो रोड भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै दुर्घटनाहरू भइरहेको छ। र विशेष हामीले हाम्रो दर्शकहरूलाई यही अवेर गराउन चाहन्छौँ कि यो क्षेत्रमा, यो एरियामा ड्राइभिङ गर्दाखेरि एकदमै कन्सियस भएर ड्राइभिङ गरिदिने भनेर हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। किनभने धेरै एक्सपिरियन्स ड्राइभरहरू पनि यहाँनिर दुर्घटनाको एउटा भिक्टिम भएको छ, दुर्घटनाको एउटा पीडित भएको छ। यहाँनिर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर जो दुधे दिनको केही अलिकति माथि मात्रै यो टर्निङ छ, यो सायद तपाईँहरूलाई थाहा भइसक्यो होला यो जुन बाटो हेर्नुभयो। यहाँ मात्र नभएर केही माथितिर पनि केही दिन अगाडि दुईटा दुर्घटना भएको छ यहाँ घयाबारीमा, र त्योभन्दा अगाडि पनि धेरै घटनाहरू भइरहेको छ। र यहाँनिर चाहिँ विशेष गरेर टुरिस्टहरू जो आउटसाइडर्सहरू हुनुहुन्छ, जो लोकल्स पनि हुनुहुन्छ, यहाँनिर टुरिस्ट मात्र नभएर लोकल्सहरूले पनि यहाँनिर अवेर हुनुपर्छ। किनभने केही दिन अगाडि, दिन नभएर महिना अगाडि पनि यहाँनिर यो टर्निङमा एउटा पिकअप जो धार्मिक स्थानबाट आएको पिकअप यहाँनिर लड्दाखेरि यहाँनिर टुरिस्टहरूको पनि मृत्यु भएको छ। त्यति बेला त्यो पनि तपाईँहरूलाई प्रकाशमा आएको कुरा हो। र केही दिन अगाडि सेलेम्बुङको एउटा गाडी थियो, त्यो गाडी पनि दुर्घटना हुँदाखेरि एकजना युवाको मृत्यु भएको थियो। र त्यसरी नै त्योभन्दा अगाडि माथि घयाबारीको एउटा जङ्गलमा पनि एउटा जो लामा हुनुहुन्छ उहाँको पनि त्यहाँनिर मृत्यु भएको थियो। र यहाँनिर एउटा विश्वास मानिन्छ कि यहाँनिर जहिले पनि ड्राइभरको गल्ती हुन्छ भन्ने छैन। यहाँ कोही बेला कतिवटा घटनाहरू यस्तो घटिरहेको छ, यो प्रकाशमा आइरहेको छ। र आज हामीले यहाँनिर पिकअप देख्दाखेरि यो पिकअपको कुनै मेजर क्याजुअलिटिज भएको जस्तो हामीलाई लाग्दैन। किनभने यति बेला हामी जब यहाँनिर स्पटमा आइपुग्यौँ तब यहाँनिर सन्नाटा छ, यहाँनिर सुनसान छ। भन्नुको मतलब यहाँनिर कुनै त्यस्तो घटना घटेको जस्तो लाग्दैन। यदि घटेको भए यहाँनिर भिडभाड हुन्थ्यो होला। तथापि हामीले तपाईँहरूलाई यो रिपोर्टिङ किन गरेको भन्दाखेरि एउटा अवेरनेस पर्पसको लागि एउटा तपाईँहरूलाई हामीले सतर्कता दिनको निम्ति चाहिँ हामीले तपाईँहरूलाई रिपोर्ट गरेको छौँ। र तपाईँहरूलाई हाम्रो क्यामेरा पर्सन अलिकति अगाडि आएर रिक्वेस्ट गराउन चाहन्छौँ कि विशेष यो एउटा एरिया छ, यहाँनिर पर्टिकुलरली एउटा यो किसिमको यहाँनिर एउटा जुन ड्रेन छ, यो ड्रेन छ, यो यहाँनिर सार्प टर्निङ काट्दाखेरि चाहिँ अचानक यहाँनिर ब्रेक कन्ट्रोल हराउन सक्छ। त्यही कारण चाहिँ तपाईँहरूलाई हामीले अलिकति यता साइडपट्टिबाट पनि हाम्रो क्यामेरा पर्सन अलिकति रिक्वेस्ट गर्न चाहन्छौँ, यतापट्टिबाट पनि अलिकति यहाँनिर हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यहाँ हेर्नुहोस् दर्शकहरू, यस्तो अवस्थामा यो गाडी यहाँनिर भेटेको छ। र हामीले यो गाडीलाई विशेष देखाउनुको कारण चाहिँ हुनसक्छ यहाँनिर कुनै असुविधा नहोस्, हामीले त्यो किसिमले योनिर गाडीलाई फोकस गरेको होइन। तर यो एरिया त्यस्तै छ, यहाँनिर एकदमै ज्यादा मात्रामा एक्सिडेन्टहरू भइरहेको छ।
कारण यहाँनिर सतर्कता अपनाउनु पर्ने सबैको यो एउटा जिम्मेवारी बन्छ। र अब केही समयपछि यहाँनिर ठुलो पानीहरू पर्छ, जुन मनसुन सिजनमा पनि रोड स्लिपरी हुन्छ, त्यो रोड स्लिपरी भएको कारणले गर्दा पनि यहाँनिर घटना घट्छ। अनि अर्को कुरा न्यारो रोड भएको कारणले पनि घटना घट्छ। र एउटा कुरा चाहिँ मेन कुरा जुन हामीले अब्जर्भ गरेको छौँ, जुन एनालाइज गरेको छौँ, यहाँनिर एउटा न्यारो रोड छ अनि अर्को चाहिँ यहाँनिर स्ट्रेट यो बाटो छ। स्ट्रेट आउँदाखेरि मान्छेहरू सोच्छ कि ड्राइभरहरू, विशेष गरेर नयाँ ड्राइभरहरूलाई याद हुँदैन कि यहाँनिर चाहिँ उहाँहरू एकदमै गियर तिन नम्बरको जुन गियर हुन्छ उहाँहरू 3-4 3-4 गरेर यो स्ट्रेट बाटो देख्दा त्यसरी एप्लाई गरेर आउँदै हुँदा अभाग्यवश उहाँहरू सडन टर्निङ भइदाखेरि जब गियर डाउन गर्नुपर्ने हुन्छ त्यति बेला गियर कन्ट्रोल गर्नु नसक्दा पनि यहाँनिर घटना घटेको हामीले प्रकाशमा आएको छ र यो हामीले जति पनि बुझेका छौँ। र त्यही कारण चाहिँ हामी प्रत्येक जति पनि चालकवर्गहरू हुनुहुन्छ, सबैको आफ्नो परिवार छ, सबैको आफ्नो घर गृहस्थी छ, सबैले आफ्नो परिवारलाई ध्यानमा राखेर अथवा जब ड्राइभिङ गर्छ तब सब कुछ ध्यानमा राखेर चाहिँ तपाईँले गाडी चलाइदिने भनेर चाहिँ हामी सम्पूर्ण चालकहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ। चाहे यो सिनियर ड्राइभर होस्, चाहे हिल्सको होस्, चाहे तराई क्षेत्रको होस्, यो तपाईँहरूले सतर्कता अपनाउनुपर्छ भन्ने विषय लिएर हामी तपाईँलाई यो रिपोर्टिङ गरिरहेका छौँ। क्यामेरा पर्सन अनुप सुब्बाको साथमा म यवन गुरुङ। हेर्दै गर्नुहोस् पुरा रिपोर्ट र सक्दो तपाईँले यो भिडियो अवेरनेस पर्पजको निम्ति सेयर गरिदिनु होला। धन्यवाद।